झापाको बिर्तामोडमा महिला सुरक्षा दबाव समूह नेपाल शाखाको कार्यालय स्थापना भएको छ। अन्यायमा परेका महिलाहरूलाई न्याय दिलाउँदै सुरक्षाको प्रत्याभूति गराउने उद्देश्यले कार्य गर्दै आएको समूहले आज शुक्रबार बिर्तामोडमा सचिवालयको कार्यालय स्थापना गरेको हो। कार्यालयको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि तथा नेपाल पत्रकार महासंघ झापा शाखाका अध्यक्ष एकराज गिरीले गरेका छन्। वर्षौंदेखि महिलामाथि हुने असुरक्षाको वकालत गर्दै आएको समूहले अझ सशक्त रूपमा कार्य गर्ने लक्ष्यका साथ बिर्तामोडमा कार्यालय सञ्चालन गरेको छ। शारदा रिजालको अध्यक्षतामा रहेको 9 सदस्यीय समितिको उपाध्यक्षमा लीला मैनाली, महासचिवमा नैनाकला भट्टराई, सचिवमा कञ्चना सिटौला, सरू भुर्तेल खनाल र कोषाध्यक्षमा शान्ता रोका रहेका छन्। त्यस्तै सदस्यमा कमला भट्टराई, बिना तामाङ र लक्ष्मी नेपाली रहेका छन्। समूहले महिलामाथि हुने अन्याय अत्याचार विरुद्ध आवाज उठाउँदै न्याय दिलाउने अध्यक्षसहित कार्य समितिले प्रतिबद्धता समेत जनाएका छन्। सोही कार्यक्रमका अवसरमा विश्वकै सर्वोच्च शिखर सगरमाथा बेस क्याम्पको 12 दिने यात्रा र मान सरोवर अर्थात् कैलाश पर्वत लगायतको यात्रा सफलतापूर्वक पूरा गर्ने मीरा कार्की खड्कालाई एक साहसी महिलाको रूपमा प्रशंसा पत्रले सम्मान समेत गरिएको थियो। शारदा रिजालको अध्यक्षतामा भएको कार्यक्रममा महासंघ झापा शाखाका अध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि समेत रहेका गिरी लगायतले प्रशंसा पत्रले मीरालाई सम्मान गरेका थिए।
तथा शुभकामना व्यक्त गर्दछु। एउटा निरन्तर यात्रामा 61 सालदेखि उहाँहरू झापामा क्रियाशील हुनुहुन्छ र आज औपचारिक रूपमा कार्यालय उद्घाटन गरेर यसलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउने जमर्को गर्नुभएको छ। यो यात्रामा यहाँहरूको कहिले पनि विराम नलागोस्, निरन्तर यहाँहरू अगाडि बढ्न सक्नुहोस् भन्ने म शुभेच्छा व्यक्त गर्दछु। म सुरुका दिनदेखि नै यहाँहरूको संस्थालाई जान्दछु। त्यति बेला जनप्रतिनिधिहरू पनि थिएन, इलेक्सनको टाइम भएको थिएन, इलेक्सन भइरहेको थिएन लामो समयदेखि।
चाहिँ गएर आफू गएको बेलामा लिएर आएर मगाएर झापा जिल्लामा दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि अनि एउटा टिम बनायौँ। अब केन्द्रले नै माग्यो पहिला सुरु त। अब पहिलाकै टिमहरू जति थियो त्यसलाई एक्टिभ टिम अन्तिमसम्म हामी जति निरन्तर दिएका थियौँ त्यो टिमको नाम माग्यो। अनि मैले अरू अलिकति हामीलाई काम गर्न सहज होस् भनेर एक दुईजनाको नाम मैले थपेर त्यो नामसहित वहीँबाट तोकेर आएर चाहिँ यो संस्था चाहिँ हामीले दर्ता गरेर नगरपालिकामा पनि हामी आबद्ध हुँदै गर्छौँ।
हल्ला हल्लामा हामी निस्क्यौँ, गयौँ। हामीले प्लेन पनि चढेनौँ, हेलिप्याड पनि चढेनौँ। हामी खुट्टाले हिँड्दै गरेर पहिलो दिन थामडाँडा भन्ने ठाउँ जुन चाहिँ सल्लेरी हुँदै जान्छ, सल्लेरीसम्म पिच बाटो छ। त्यसपछि अनि 8 घन्टा चाहिँ सानो गाडीमा जाने बाटो एकदमै ग्राभल बाटो असजिलो गरेर थामडाँडा भन्ने ठाउँमा 11 बजे राति हामी पुगेर त्यहाँ हामी बास बस्यौँ। त्यसपछि भोलिपल्ट 6 बजे हिँडेर हामी घाट भन्ने ठाउँमा बास बस्यौँ। त्यसपछि अर्को दिन नाम्चे बजार पुग्यौँ होइन। हामी कहीँ रेस्ट गरेनौँ। जो चाहिँ।
स्वागत उपाध्यक्ष लीला मैनालीले गरेको कार्यक्रममा प्रमुख अतिथि गिरी, सम्मानित व्यक्तित्व मीरा, नारी सञ्चार गृह झापाकी अध्यक्ष रेजिना गौतम, बिर्ता लेडी जेसिजकी अध्यक्ष मिनु ओली, बिर्तामोड उद्योग वाणिज्य सङ्घ अन्तर्गतको महिला उद्यमी समूहकी अध्यक्ष तिलोत्तमा खत्री लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रमको सञ्चालन समूहकी महासचिव नैनाकला भट्टराईले गरेकी थिइन्।